नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाल प्राकृतिक रूपले विविधतापूर्ण छ। सर्वोच्च शिखरदेखि समतल तराई पनि छ, तर प्रकृतिको प्रचुर फाइदा नेपालले नै लिन सकेको छैन। प्राकृतिक स्रोत साधनमाथिको नियन्त्रण समस्याको रूपमा देखिन्छ। प्रकृतिले दिएका अनुपम उपहारलाई नेपालले अर्थतन्त्रसँग जोड्न सकेको छैन। यही कारण पहाडी बस्तीहरू सडक पुगे पनि रित्तिन थालेका छन्। हिमाली गाउँहरूमा मानिस भेटिन छाडेका छन्। यसको कारण हो अवसरको सिर्जनामा राज्य चुक्नु र भोगसँगको लडाईँमा ठूलो धक्का पाउनु। काठमाडौँ लगायतका सहरमा मानिस किन ओहिरिँदैछन्? पक्कै पनि अवसरकै कारण हो। सबैलाई समान अवसर दिने कुरामा राज्यभित्र दूरी र भेदभाव हुनु हुँदैन। आज मुगुमा अवसर थियो भने त्यहाँका नागरिक त्यहीँ रोकिन्थे। ताप्लेजुङमा अवसरको चाङ थियो भने त्यहाँका नागरिक भौतारिँदै अन्त दौडिनु पर्ने थिएन। यो कुरालाई कसै र कहिले बुझ्ने? नेताज्यूहरूसँग कुनै निश्चित आन्दोलन वा सङ्घर्षसम्मको मात्र योजना र त्यसपछि देश बनाउने बाँकी सूत्र वा उपायहरू नभएकै कारण अलमल भएको हो कि? यसमा मिहिन विश्लेषण गर्ने बेला भइसकेको छ। अहिले समतल तराई शीतलहरको चपेटामा पर्ने समय भएको छ। तराईका विपन्न परिवारका सदस्य शीतलहरकै कारण प्राण त्याग गर्ने गर्दछन्। भोको पेटको सङ्घर्ष कति हुन्छन् कति, त्यो भोग्नेलाई मात्रै थाहा छ। तराई मधेसको प्रतिनिधित्व गर्दै सत्ताको गुलियो चाट्नेहरूले त्यहाँको वर्गीय अन्तर मेटाउन के कस्ता कामहरू गरे, यसमा जवाफ खोज्न ढिला भइसकेको छ। जिउ ढाक्ने न्यानो कपडा, भोकरहित परिवार, सुरक्षित आवास, स्वच्छ खानेपानी, आधारभूत स्वास्थ्य उपचार र आधारभूत शिक्षालाई तिनै तहका सरकारले कडाइका साथ लागू गरे मात्रै पनि धेरै नेपालीमा आशा बनाउनेछ। प्रकृतिको संरक्षण, मानव जातिको उच्च सम्बोधनलाई केन्द्रमा राख्न आजको युगमा पनि सकिएन भने मुलुकको पश्चागमनको बाटो अझ तीव्र बन्नेछ। शीतलहरबाट नागरिकले प्राण त्याग गरेको समाचार कसैले पनि सुन्न नपरोस्। राज्यका तिनै अङ्गले काम गरून्। शीतलहरदेखि हिमाली क्षेत्रमा पर्ने समस्या र मानव जातिका आधारभूत आवश्यकतामाथि सबैले जिम्मेवार बन्दै कदम चालुन्।
अब न्यूज 8 का हेडलाइन्स। शेरा दरबार प्रकरणमा माओवादीलाई जोडिएको भन्दै जङ्गिए प्रचण्ड। ओली र देउबातर्फ अनुसन्धान तेर्सिएपछि सरकारबाट हटाइएको आरोप। गिरिबन्धुमा ओलीको पर्दाफास गर्ने चेतावनी।
गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने।
संसद बोलाउने समय खर्किँदै गर्दा पनि अध्यादेशबाट शासन चलाउने मुडमा प्रधानमन्त्री ओली। सहकारी अध्यादेशको रहस्यमा चर्चा सुरु। ओलीको चाहनामा कंग्रेसको समर्थनमै प्रश्न। इन्डिया फाउन्डेसनका अध्यक्ष राम माधवले आरजुलाई भेटेपछि भारतमा तरङ्ग। कूटनीतिक नीति विपरीतको काम भन्दै राम माधवलाई स्पष्टीकरण। नेपालले शिक्षा लिनुपर्नेमा जोड। मूल्य समायोजन नहुँदा घटेका औषधि पनि महँगोमा खरिद गर्नुपर्ने बाध्यता। नेपाली औषधिमा उपभोक्ता मारमा परेको उत्पादक संघको दावी। समायोजनको तयारी चलिरहेको मन्त्रालयको भनाई।
नेपालको क्षमता अनुसारले एउटा इस्टाब्लिस गर्न सक्ने हो भने चाहिँ मूल्य तोक्ने भन्ने कुरामा धेरै डिस्कस गर्नुपर्ने छ जस्तो लाग्दैन।
र सकियो चितवन सौराहाको 18औं हात्ती महोत्सव। समापन कार्यक्रममै जंगली हात्तीको आतंक। पर्यटकको पर्खाइमै हुने माउते भन्छन्, सन्तान यो पेसामा नआए हुन्थ्यो।
म आएँ तर मभन्दा बढी चाहिँ अरूमा रुचि गरोस् भनेर मैले बच्चाहरूलाई सन्देश दिन्छु।
हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गिरिबन्धु टी स्टेट प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल खोल्न थालेपछि राजनीतिक स्थिति फेरिएको दावी गरेका छन्। प्रधानमन्त्री केपी ओलीमाथि गम्भीर आरोप लगाउँदै प्रचण्डले नुवाकोटको शेरा दरबार विवादमा समेत सार्वजनिक अभिव्यक्ति दिएका छन्। एक रिपोर्ट।
प्रमुख प्रतिपक्ष दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीलाई जाली, झुट र बेइमानको गम्भीर आरोप लगाएका छन्। प्रचण्डमाथि खनिन थालेका ओलीलाई प्रचण्डले उनकै गृह जिल्लामा पुगेर गिरिबन्धु टी स्टेट प्रकरणको पर्दाफास गरेरै छाड्ने भन्दै गिरिबन्धुको पर्दाफास गर्ने कुरा ओलीमाथि नै हुने पनि जिकिर गरे।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने छु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि।
प्रचण्डले यति मात्र नभई कंग्रेस नेतृत्वमाथि पनि प्रश्न गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि सरकारको नेतृत्वबाट आफूलाई अलोकतान्त्रिक विधिबाट फालिएको पनि उनले बताए।
थाहा छ, केही फरार अभियुक्तहरू गिरफ्तार भएपछि ती फरार अभियुक्तहरूको बयानबाट अब ठुल्ठुला शक्ति केन्द्र भनिएका ठाउँतिर नेपाली कंग्रेसको पनि नेकपा एमालेको हेडक्वार्टरतिरै सोधिएपछि रातारात एउटा षड्यन्त्र भयो र हामीलाई सरकारबाट बाहिर जानुपर्ने परिस्थिति बन्यो।
यसरी प्रचण्डले बेचन झा प्रकरण जोडेर कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवासँग यो विषय लगातार जोडिरहेका छन्। यस्तै नुवाकोटको शेरा दरबारमा माओवादीलाई अनावश्यक रूपमा किन जोडेको भन्दै प्रचण्डले प्रश्न गरेका छन्। शेरा दरबार प्रकरणमा जोडिएका विकेश श्रेष्ठले धेरै वर्षदेखि पहिले नै पार्टी छाडिसकेको भन्दै सरकारको नाममा शेरा दरबारको जग्गा ल्याउन चुनौती समेत दिए।
हाम्रो पार्टीबाट झन्डै 12-15 वर्ष अगाडि पार्टी छोडिसकेका मान्छेको जग्गाको विषयलाई ल्याएर माओवादीसँग बसेको मान्छेको जग्गा र त यो भनेर शेरा दरबारको कुरा नुवाकोटको ल्याइएको छ। योभन्दा लाजमर्दो, योभन्दा बेइमानीपूर्ण कुरा केही हुनै सक्दैन।
शेरा दरबार प्रकरणमा पछिल्लो समय माओवादी केन्द्रलाई जोड्न थालिएको छ। श्रेष्ठ कुनै बेला प्रचण्डको सचिवालयमै रहेकोले माओवादी केन्द्र नै जग्गा हिनामिना प्रकरणमा जोडिएको आरोप लागिरहेको छ। एमाले प्रचण्डमाथि शेरा दरबारको जग्गा प्रकरणमा मुछिएपछि उनले अनेक आरोप लगाउन थालेको भनिरहेको छ। आरोप प्रत्यारोपमा नेताहरू। सत्ता सहकार्य टुटेपछि माओवादी केन्द्र र नेकपा एमाले बीच वाक युद्ध नै चल्न थालेको छ। एमाले नेताहरूले माओवादीमाथि अनेक आरोप लगाइरहेका छन् भने माओवादी केन्द्रले पनि एमालेमाथि विभिन्न आरोप लगाइरहेको छ। गिरिबन्धु प्रकरणमा सर्वोच्चको आदेशपछि तत्कालीन केपी ओली सरकारले निर्माण गरेको कानून नै बदर भएको छ। कानून बनाउने विषयमै सर्वोच्चको अंकुशपछि माओवादी केन्द्रले यसमा ओलीलाई जोडिरहेको छ भने विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गा र भवन दानमा समेत प्रश्न उठिरहेको छ। यति ओम्नी, व्हाइट बडी लगायतका विषयमा समेत एमालेमाथिका निशाना तीव्र बनिरहेकाले राजनैतिक दाउपेच झन पेचिलो बन्दै गएको छ। उसो त ओली नेतृत्वको सरकारमा कंग्रेसले उक्कुस मुकुस भएको संकेत गरिरहेको बेला माओवादी एमाले बीचको द्वन्द्वले कस्तो स्थिति सिर्जना होला भन्ने प्रश्न समेत थप पेचिलो बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीले सहकारी सम्बन्धी अध्यादेश ल्याएपछि उनी फेरि विधिको शासनलाई छल्न तमतयार बन्न थालेको आरोप लाग्न थालेको छ। ओलीले अध्यादेश ल्याएर सहकारी सम्बन्धीका विवाद निरूपण गर्ने तयारी गरे पनि संसद बोलाउने समय घर्काउँदै किन यो बाटो रोजे, प्रश्नहरू उठ्न थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। अध्यादेशमा सहकारी विवादलाई मिलापत्र गराउने गरी व्यवस्था गरिएको छ। यसरी हेर्दा सहकारी समस्या समाधान संस्था आउने देखिए पनि यो प्रबन्ध किन गरियो, कसका लागि गरियो, संसदलाई छलेर किन अध्यादेशबाट शासन गर्ने स्थिति बसाल्न खोजियो भन्ने प्रश्नहरू मुखारित भएका छन्। कंग्रेसले लोकतान्त्रिक विधिबाट बाहिर जान नसकिने भन्ने गरे पनि संसद बोलाउने समयलाई पन्छ्याएर किन अध्यादेश जारी गर्ने मामलामा ल्याप्चे लगायो, प्रश्नहरू छ्याप छ्याप छन्। तर दुई दलले ल्याएको यो अध्यादेशको राजनीतिक अर्थ हुने धेरैले शङ्का गरेका छन्। संसद छल्दै कंग्रेस एमाले।
संघीय संसद आह्वान गर्ने समय भइसकेको छ। संसद आह्वान गर्ने समय भए पनि कंग्रेस एमाले गठबन्धन सरकारले संसद कहिले बोलाउँछ भन्ने कुनै टुङ्गो लगाइसकेको छैन। संसदको नियमित कामकाजबाट कानून नै निर्माण गर्दै सहकारी समस्याको दिगो समाधान खोज्नुको सट्टा किन ओलीले अध्यादेश ल्याए भन्ने विषयको रहस्य भने गम्भीर हुने विश्लेषण गर्न थालिएको छ। ओलीले पार्टीका सांसद समेत रहेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल दाम्पत्तिदेखि कंग्रेस उपसभापति धनराज गुरुङसम्मलाई लाभ हुने गरी व्यवस्था गर्न खोजिएको कतिपयले आशंका गरेका छन्। सरकारले ल्याएको अध्यादेशमा संगठित अपराध, सम्पत्ति शुद्धिकरण, संगठित अपराध र गम्भीर फौजदारी अपराध आकर्षित हुने बाहेकका अवस्थामा मिलापत्र गर्ने र मुद्दा अभियोजन नगर्ने भनिएको छ। यही मेसोमा भ्रष्टाचारी विरोधी अभियन्ता भन्ने भरत जङ्गमले गुड फर पेमेन्टको 1 करोड बढीको चेक दिएर रिहा भइसकेका छन्। यसरी अब नेताहरूलाई सहकारी ठगीको जालोबाट चोर बाटोबाट निकाल्न खोजिएको धेरैले बताइरहेका छन्। अध्यादेश र ओली। अध्यादेशबाट शासन गर्नेमा केपी ओली सिपालु छन्। 52 जनाको संवैधानिक नियुक्तिमा समेत अध्यादेश ल्याएर बल मिचाई गर्दै ओलीले विभिन्न नियुक्ति दिलाएका थिए। त्यो नियुक्ति विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन रहेको 3-4 वर्ष पुगे पनि फैसला आएको छैन। यस्ता थुप्रै निर्णय गर्दै अघि बढ्ने गरेका ओलीले अध्यादेशबाटै शासन गरेका दृष्टान्त धेरै छन्। तत्कालीन नेकपा कालमा ओलीले अध्यादेशबाट उथल पुथल नै मचाएका थिए भने अहिले पनि उनले किन संसद छल्दै अध्यादेश ल्याउने बाटो समाउन थालेका छन् भन्ने विषय पेचिलो बनिरहेको छ। प्रष्ट बहुमतमा पनि अध्यादेश। अहिलेको केपी ओली नेतृत्वको सरकारसँग प्रष्ट बहुमत छ। कानुन निर्माणमा सामान्य बहुमतबाट पनि काम गर्न सकिने स्थितिमा 2/3 मत हुँदा पनि किन ओलीले अध्यादेशको टेको टेक्दैछन्, यो चासोको विषय बन्न पुगेको छ। झट्ट हेर्दा सहकारी पीडितको पक्षमा देखिए पनि कानुन नै निर्माण गरी पारदर्शी ढङ्गले गर्नुपर्ने कामलाई अध्यादेशको बाटो समात्नुले ओलीको शासकीय नियतिमाथि फेरि शङ्का गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको चाँजो मिलाउनका लागि युरोप हुँदै भारत पसेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले गरेको एक भेट विवादमा छ। इन्डिया फाउन्डेसनका अध्यक्ष राम माधवले आरजुलाई भेटेपछि स्पष्टीकरणसम्मको विषय बनेको विषयले चर्चा पाउन थालेको छ। एक रिपोर्ट।
युरोपका विभिन्न देशका प्रतिनिधिसँगको भेटपछि पुस 4 गते दिल्ली ओर्लिएकी परराष्ट्र मन्त्री आरजु राणा देउवासँग भारतीय सरकारका उच्च अधिकारी त के कसैले पनि भेट्न मानेनन्। पुस 4 गते दिल्ली पुगेकी आरजुले पुस 8 गते इन्डिया फाउन्डेसनको भेटघाट कार्यक्रममा आरजु सहभागी भएको विषयमा भारतीय जनता पार्टीले राम माधवलाई स्पष्टीकरण सोधेको बताइएको छ। राम माधव कुनै बेला भारतीय जनता पार्टीका महासचिव समेत थिए। अहिले उनी भारतीय सरकारको थिङ्क ट्याङ्कको रूपमा काम गरिरहेको इन्डिया फाउन्डेसनले गरेको यो भेटलाई अत्यन्तै चासोका साथ हेरिएको छ। फाउन्डेसनले आरजुलाई कार्यक्रममा बोलाएर स्पेस दिएपछि भारतीय विदेश मन्त्रालयले प्रोटोकल, कूटनीतिक मर्यादा र परराष्ट्र नीतिको स्मरण गराउँदै प्रष्टीकरण सोधेको भनिएको छ। यस्तोमा आरजुले भारतमा नपाएको महत्व र भारतीय पक्षले राम माधवलाई सोधेको स्पष्टीकरणले समेत परराष्ट्र मामलामा नयाँ आयाम थपिएको छ। परराष्ट्र मामलाको चासो। परराष्ट्र नीतिमा स्पष्टता प्रमुख विषय हो। यस्तोमा कसले कसलाई कस्तो स्थितिमा भेट्ने भन्ने विषय कूटनीतिक विषयमा महत्त्वपूर्ण मानिन्छ। नेपालको कूटनीतिक क्षेत्र कमजोर बनिरहेको बेला भारतले सोधेको स्पष्टीकरणले नेपालमा पनि नयाँ शिक्षा र ज्ञानको विषय बनेको छ। सामान्य विदेशी कूटनीतिज्ञ समेत नेपाली शीर्ष नेताको बिछ्यौनासम्म पुग्ने पछिल्लो समयको स्थितिदेखि सरकार प्रमुखले समेत मध्यरातमा खुफिया एजेन्सीका सामान्य दूत भेट्ने विषयलाई राम माधव प्रकरणले नयाँ शिक्षा दिएको छ। नेपालको परराष्ट्र नीतिमा देखिएको अलमल र नेताहरूका व्यवहारलाई भारतले देखाएको पछिल्लो सक्रियतालाई नेपालले पनि हेर्न आवश्यक बनिसकेको छ। उसो त पहिलो भ्रमणमा उच्च सम्मान पाएकी आरजु पछिल्लो भ्रमणमा खिस्रिक्क बन्दा पनि यो विषयलाई कसरी लिन्छन् भन्ने विषयले समेत नेपालको परराष्ट्र मामलामा नयाँ बहस सुरु हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हिमालय क्षेत्रमा तत्काल जलवायु अनुकूलनका कार्य नगर्ने हो भने पानीको स्रोतमा गम्भीर असर पुग्ने चेतावनी विज्ञहरूको छ। विभिन्न अध्ययनहरूले जलवायु परिवर्तनका कारण वर्तमान जति त्रासदीपूर्ण छ, भविष्य थप जटिल बन्ने भनेर औल्याइरहेका छन्। त्यसमा पनि जलवायु परिवर्तनका कारण भविष्यमा नेपालका खोला नाला सुक्ने सम्भावना गम्भीर चिन्ताको विषय बनेको छ। एक रिपोर्ट।
कल्पना गर्नुहोस्, हाम्रा हिमालहरू जो सधैँ चिसो र सुन्दर देखिन्थे ती बिस्तारै पग्लिँदैछन्। सेता हिमाल काला पत्थरमा परिणत हुँदैछन्। खोला नालाहरू जो कहिले सुक्दैनथे सुक्खा हुँदैछन्। गर्मीमा चिसो हावा दिने हाम्रा जङ्गल तातो हावामा परिणत भइरहेको छ। यस बेला जलवायु परिवर्तनको प्रभावले हाम्रो जीवनलाई गहिरो रूपमा परिवर्तन गर्दैछ। तर के हामी यसलाई रोक्न सक्छौँ? सर्वत्र चर्चा छ।
इन्धनमाथिको चरम निर्भरताले विश्व तापक्रमको वृद्धिले असर पारिरहेको छ। तापक्रममा वृद्धिले हिउँ पग्लने क्रम पनि तीव्र गतिमा बढाउने भएकाले अन्ततः पानीको स्रोतमा नै बढी असर पर्ने विज्ञहरूले औँल्याएका छन्।
हिमालयमा जसरी चाहिँ हिमालको तल्लो तटीय क्षेत्रमा पनि हिउँ देखिन्थ्यो, त्यो हिउँ नहुँदाखेरि चाहिँ त्यो हिउँको इकोसिस्टममै पनि यसले असर गरेको अवस्था छ। भनेपछि एउटा त यसको सिधै असर भनेको पानीको क्षेत्रमा पर्ने भयो, जलाधार क्षेत्रमा पर्ने भयो। दोस्रो असर भनेको चाहिँ अब हाम्रो यो ऊर्जाको क्षेत्रमा पर्ने भयो। हामी ऊर्जाको धनी देश भनेर चाहिँ भनिरहेछौँ, तर ऊर्जा माथि पानीको स्रोत पानी कम भयो भनेपछि त्यसले सिधै ऊर्जा क्षेत्रमा चाहिँ असर गर्छ भने दोस्रो ऊर्जामा पार्ने असर भयो। तेस्रो चाहिँ हाम्रो खानेपानीको जुन स्रोत छ, जुन खानेपानीका स्रोतहरू त्यो चाहिँ धेरै ठाउँमा सुक्न थालेको अवस्था छ।
हिमालय क्षेत्रका हिमनदीहरू वार्षिक रूपमा लगभग 0.3 मिटर पग्लिरहेको तथ्यले खोलाहरूको प्रवाह घट्ने संकेत गरेको विज्ञहरूको तर्क छ। मुख्यतः गंगा, कोशी, गण्डकी, ब्रह्मपुत्र र कर्णाली जस्ता नदीहरू करिब 800 किलोमिटर लामो हिमालयन श्रृङ्खला आसपासका भूमिका लागि नदी प्रणालीका मूल्य स्रोत हुन्। हिउँ पग्लने कारण नदीहरूमा जलप्रवाह बढे पनि लामो अवधिमा हिमनदीको ह्रासले खोला नालामा पानीको मात्रा कम हुँदै जानेछ। यसले नेपालमा कुल जलवायु निर्भर कृषिमा आधारित अर्थतन्त्रका लागि खोला नालाको सुक्खापनले ठूलो असर गर्छ।
यदि हामीले जलवायु परिवर्तनको रूपमा यो भाषणमा मात्र सीमित नराख्ने हो भने नेपालको एनर्जी सेक्युरिटीको लागि हामीले के गर्छौँ, यस्ता विधेयकहरूमा चाहिँ नि छलफल गर्नुपर्छ भनेर मैले राख्न चाहेँ। त्यस्तै अर्को एउटा एनर्जी सोर्स हाइड्रोजन फ्युल्सको छ, हाइड्रोजन सेल्सहरूको।
हिमालय श्रृङ्खलाका नदीहरू जलवायु परिवर्तनको प्रत्यक्ष असरमा परिरहेका छन्। तापक्रम वृद्धि, हिमनदीहरूको पग्लने दर बढ्नु, वर्षाको ढाँचामा परिवर्तन जस्ता कारणले पछिल्ला केही दशक यता हिमाली नदीहरूको प्रवाह, पानीको गुणस्तर र बहावमा उल्लेखनीय परिवर्तन आएको छ। यो बाहेक क्षेत्रमा बढेका विकास निर्माणका गतिविधि जस्तै जलविद्युत परियोजना र सडक निर्माणले नदीको प्राकृतिक प्रवाह अवरुद्ध बनाइरहेको छ भने वन कटानी र जमिनको अतिक्रमणले पानीको गुणस्तर र जैविक विविधतामा पनि व्यापक असर परिरहेको छ। यस्तो हुँदा यो क्षेत्रको पारिस्थितिक प्रणालीमै चुनौती देखा पर्न थालेपछि यी सबैको विकल्प क्लिन एनर्जी अर्थात् स्वच्छ ऊर्जाको बारेमा बहस सुरु भएको छ। क्लिन एनर्जीको बहस किन? क्लिन एनर्जीको बहस जलवायु परिवर्तन, पर्यावरणीय क्षति र ऊर्जा स्रोतहरूको सीमितताका कारण सुरु भएको हो। औद्योगिक क्रान्तिपछि जीवाश्म इन्धनको अत्याधिक प्रयोगले वायु प्रदूषण, हरित गृह ग्यास उत्सर्जन र ओजोन तहको ह्रास जस्ता समस्याहरू निम्तदा सम्पूर्ण विश्व नै खतरामा पुगेको छ। 20औं शताब्दीमा वैज्ञानिकहरूले मानव गतिविधिका कारण ग्लोबल वार्मिङ बढिरहेको र यसको प्रभाव खतरनाक हुने चेतावनी दिएका थिए। गैर नवीकरणीय स्रोतहरू तेल, कोइला र ग्यास सीमित भएकाले स्वच्छ ऊर्जा स्रोतको खोजीको आवश्यकता बढ्दै गएको हो। 1992को रियो अर्थ समिट र 2015को पेरिस सम्झौता जस्ता विश्वस्तरीय फोरमहरूले दिगो ऊर्जा समाधानमा जोड दिएपछि वातावरणीय संरक्षण, ऊर्जा सुरक्षाको आवश्यकतालाई ध्यानमा राख्दै क्लिन एनर्जीको महत्त्वलाई विश्वव्यापी बहसको केन्द्र बनाएको हो। क्लिन एनर्जीको सम्भावना। जलविद्युत क्लिन एनर्जीको प्रमुख माध्यम हो जसको नेपालमा अत्याधिक सम्भावना छ। नेपालमा करिब 60,000 मेगावाट भन्दा बढी ऊर्जा उत्पादन गर्न सकिने अनुमान छ, तर हालसम्म यसको 5% मात्र उपयोग भएको छ। सौर्य ऊर्जाका लागि पनि नेपालमा वार्षिक 300 दिनभन्दा बढी घाम लाग्ने भएकाले ग्रामीण विद्युतीकरणदेखि ठूला परियोजनासम्म उपयोग गर्न सकिने विज्ञहरूको तर्क छ। वायु ऊर्जा उत्पादनका लागि नेपालका पहाडी र हिमाली क्षेत्रहरू उपयुक्त छन्, जहाँ साना टर्बाइनको प्रयोग गरेर बिजुली उत्पादन गर्न सकिन्छ। त्यस्तै बायोमास ऊर्जा, विशेष गरी कृषि अवशेष र जनावरको गोबरबाट ग्रामीण क्षेत्रमा बायोग्यास उत्पादन गर्न सकिन्छ। भूतापीय ऊर्जाका लागि पनि नेपालका केही हिमाली क्षेत्रहरूमा सम्भावना छ। विश्व मौसम विज्ञान संगठनको एक रिपोर्ट अनुसार सन् 2024 रेकर्डमा सबैभन्दा तातो वर्ष भएको छ। हरित गृह ग्यासको स्तर रेकर्ड उच्च छ। समुद्री सतह बढ्दै र मौसमी घटनाहरूमा अत्याधिक वृद्धि हुँदै गएको छ। यसले संसारभरि जीवन र जीविकोपार्जनको ठूलो क्षति भएको विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनका कारण मौसममा आएको परिवर्तनले नेपालमा बाढी पहिरोजन्य घटनाहरूमा वृद्धि भएको र अर्थतन्त्र खराबमा छ। त्यसैले विश्वकै लागि जटिल बन्दै गएको जलवायु परिवर्तन न्यूनीकरणका लागि तत्काल कदम चालिएन भने यसले भविष्यमा थप जोखिम निम्त्याउने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा करिब 7 वर्ष यता कुनै पनि औषधिको मूल्य समायोजन भएको छैन। वर्षौंदेखि मूल्य समायोजन नहुँदा कतिपय औषधिको मूल्य घट्ने अवस्था आउँदा समेत घटाउन सकिएको छैन। मूल्य समायोजनको कुरा निकाल्ने बित्तिकै औषधिको मूल्य बढाइन लाग्यो भनेर विरोध मात्रै हुने गरेको औषधि उत्पादक बताउँछन्। तर मूल्य समायोजन हुँदा केही औषधिको मूल्य बढे पनि अहिले धेरै औषधिको मूल्य घट्ने अवस्था रहेको औषधि उत्पादक दावी गर्छन्। एक रिपोर्ट।
औषधि ऐन 2035 को दफा 26 ले आवश्यकताका आधारमा औषधिको मूल्य सीमा निर्धारण गर्न सकिने उल्लेख गरेको छ।
सोही अनुसार औषधि व्यवस्था विभागले 2064 सालमा 22 प्रकारका र 2073 सालमा 96 प्रकारका औषधिको मूल्य तोकेको थियो। तर त्यस यता औषधिको मूल्य समायोजन भएको छैन, जसका कारण करिब 7 वर्ष यता औषधिको मूल्य निर्धारण हुन सकेको छैन भने भएकामा समेत समायोजन नहुँदा उपभोक्ता मर्कामा परेका छन्। यसरी वर्षौंसम्म औषधिको मूल्य निर्धारण तथा समायोजन नहुँदा औषधि उत्पादनकर्ताले थाहा नहुने गरी उपभोक्तालाई ठगिरहेको आरोप पनि लाग्ने गरेको छ। तर नेपालमा उत्पादन हुने औषधि विदेशी औषधिको मूल्यको तुलनामा महँगो नभएकाले नेपाली औषधि खरिद गर्ने उपभोक्ता मारमा परेको भन्न नमिल्ने औषधि उत्पादक संघका पूर्व अध्यक्ष प्रज्वल जङ पाण्डे बताउँछन्। औषधिको मूल्य समायोजनको विधि विश्व मान्यता अनुसार र नेपालको क्षमता अनुसार परिमार्जन वा समायोजन हुन आवश्यक भएको समेत उनी औलाउँछन्।
तर मुख्य प्रब्लम भनेको तोक्नुभन्दा पनि यसको समायोजनको विधिहरू चाहिँ त्यति क्ल्यारिटी नभएको कारणले गर्दाखेरि चाहिँ जनतामा यसको चाहिँ असर उत्पादकलाई पनि मन्त्रालयलाई पनि यो समायोजन गर्न गाह्रो पनि भएको अवस्था छ। मूल्य तोकेको छन् पुराना 64 सालमा तोकेका मूल्यहरू अहिले पनि परिमार्जन अथवा समायोजन भनेको कुनै बढ्न पनि सक्छ, कुनै घट्न पनि सक्छ। त्यो समायोजनको विधि चाहिँ हामीले विश्वको मान्यता अनुसारले नेपालको क्षमता अनुसारले एउटा इस्टाब्लिस गर्न सक्ने हो भने चाहिँ मूल्य तोक्ने भन्ने कुरामा धेरै डिस्कस गर्नुपर्ने छ जस्तो लाग्दैन मलाई।
स्वास्थ्य मन्त्रालयका अनुसार हाल औषधिको मूल्य समायोजनका लागि गठित समितिले अन्य देशले अपनाएका औषधि मूल्य सम्बन्धी नीति, व्यवस्था र प्रक्रिया अध्ययन गरी समायोजन गर्ने तयारी गरिरहेको छ। मूल्य समायोजनका क्रममा कुनै औषधिको मूल्य बढ्ने, घट्ने वा स्थिर रहन सक्ने समेत मन्त्रालयले जनाएको छ। मूल्य समायोजन हुँदा बाहिर हल्ला चले जस्तो नभई करिब 80% औषधिको मूल्य घट्ने औषधि व्यवस्था विभागको भनाइ छ। औषधिको मूल्य बढी हुने अवस्थामा पनि आम नागरिकलाई बढी मूल्य तिर्न नपरोस् भन्ने अभिप्रायका साथ विभिन्न योजना बनाएको मन्त्रालयको जिकिर छ।
बजारमा औषधि पाइने मूल्यभन्दा बढी छ, तर आम जनतालाई सस्तो बनाउनको लागि केही औषधि उत्पादक सङ्घको तर्फबाट, केही स्वास्थ्य मन्त्रालयको तर्फबाट, केही नेपाल सरकारको तर्फबाट उहाँहरूलाई उत्पादन गर्नेहरूलाई घाटा नहुने गरी, किनभने कुनै पनि चाहिँ औषधि उत्पादक कम्पनीहरू त सस्टेन त हुनु पर्यो नि, चल्नु त पर्यो नि, उहाँहरूको चाहिँ कम्पनी नै बन्द हुने गरी त सरकारले चाहिँ मूल्य समायोजन गर्दैन। तर आम जनतालाई किन्दाखेरि खपत हुँदाखेरि सस्तो हुनु पर्यो।
नेपालमा सबैभन्दा धेरै औषधि भारतबाट आयात हुने गर्दछ। नेपालमा उत्पादन हुने औषधिका कच्चा पदार्थ समेत भारतबाट नै ल्याइन्छ। नेपालमा भारत लगायत अन्य देशबाट आयात भएका र नेपालमै उत्पादन गरिएका कुल औषधि 20,233 फरक ब्रान्डले उत्पादन गरेका मध्ये करिब 2,000 औषधि मात्रै हाल नेपालमा प्रयोगमा आएका छन्। तर यति धेरै औषधिमा जम्मा 99वटा औषधिको मात्र मूल्य निर्धारण गरेर सरकारले आफै अराजकता मचाइरहेको छ। मूल्य समायोजन हुँदाको प्रभाव। औषधिको मूल्य समायोजन नहुँदा व्यवसायीहरूलाई उत्पादन र आयात लागत बढे पनि मूल्य स्थिर रहँदा दीर्घकालीन रूपमा व्यवसाय टिकाउन कठिन भएको छ। बढ्दो लागतका कारण थोक र खुद्रा विक्रेताहरूले पुँजी सङ्कट झेल्नुपर्ने अवस्था त छँदैछ। बजारमा टिक्नका लागि मूल्य समायोजन भएपछि व्यवसायीले गुणस्तरहीन औषधि उत्पादन गर्ने सम्भावना पनि छ। त्यस्तै औषधि मूल्य समायोजन कार्यविधि 2079 अनुसार धेरै औषधिको मूल्य घट्न सक्ने देखिएको छ। तर समायोजन नभएकै कारण अहिले पनि धेरै उपभोक्ताले महँगो मूल्यमा औषधि खरिद गर्नु परिरहेको छ। त्यसैले पनि जनसरोकारसँग जोडिएको यस्तो संवेदनशील कुरामा हेलचेक्राइ नगरी सरकारले उचित निर्णय लिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
चितवनको पर्यटकीय क्षेत्र सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव सम्पन्न भएको छ। क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजनामा पुस 11 गते बिहिबारबाट सुरु भएको महोत्सव सोमबार सम्पन्न भएको हो। महोत्सव समापन हुँदै गर्दा जंगली हात्तीको प्रवेशले कार्यक्रम नै केही बेर बिथोलिएको थियो। महोत्सवमा अघिल्ला संस्करणहरूमा आन्तरिकसँगै बाह्य पर्यटकको समेत बाक्लो उपस्थिति हुने गरेकोमा यो पटक भने विदेशी पर्यटकको संख्या न्यून देखिएको छ। एक रिपोर्ट।
5 दिने 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव सोमबार सम्पन्न भएको छ। गत बिहिबारबाट सुरु भएको महोत्सवमा हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज, हात्ती मैत्री फुटबल पेनाल्टी सुटआउट, हात्ती मैत्री म्युजिकल वाक, हात्तीको स्वास्थ्य परीक्षण शिविर, पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता लगायतका कार्यक्रम गरी समापन भएको हो।
समापन समारोहमा बोल्दै प्रमुख अतिथि समेत रहेका चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हरि ढकालले व्यवसायीका समस्या समाधानका लागि पहल गरिरहेको बताएका छन्।
मैले व्यवसायी साथीहरूलाई यो सुनाएँ। मुद्दा सदनमा बोल्ने मात्रै होइन, निरन्तर फलोअप गर्ने पनि गरेका छु। आगामी दिन चारोको लागि, हात्तीको आरोको लागि परेको निजी क्षेत्रको लागि परेको यो समस्याका विषयमा काठमाडौँ टिम आउनुहोला, सम्बन्धित मन्त्रालयमा म तपाईँसँगै रहनेछु। मेला महोत्सवहरूले शिथिल रहेको अहिलेको अर्थतन्त्र यसलाई केही न केही चलायमान बनाउन मद्दत गर्छ नै।
महोत्सवमा चितवनमा पर्यटनको सम्भावना हिजो र आज विषयक अन्तर्क्रिया समेत गरिएको थियो। महोत्सवमा स्थानीय वेशभूषा तथा कला संस्कृति सहित झाँकी प्रदर्शन, महिला उद्यमी तथा स्थानीय कृषि उत्पादनको प्रवर्धन र राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साङ्गीतिक सांस्कृतिक प्रस्तुति समेत रहेको थियो। हात्ती महोत्सव सबै हिसाबले सफल भएको आयोजकको दावी छ।
हात्ती तथा पर्यटन महोत्सव सांस्कृतिक र इतिहासको संरक्षक हो। यसले हाम्रो पहिचानलाई अटल बनाउँदछ र वर्तमान पुस्तादेखि भावी पुस्तासम्म हाम्रो मौलिकता र सम्पदालाई जागरण गर्दछ। यस 18औं हात्ती तथा पर्यटन महोत्सवको अवसरमा अनावरण रूपमा योगदान पुर्याउन हुने सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक आभार। तपाईँहरूको अथक प्रयासले झन समृद्ध र प्रशस्त भएको छ।
व्यवसायीहरूले महोत्सव अवधिमा सौराहा घुम्न आउने पर्यटकहरूलाई पुस 10 देखि 16 गतेसम्म होटल तथा रेस्टुरेन्टमा खाना तथा आवासमा 10% छुट दिएका छन्। स्वदेशी तथा विदेशी पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज र सामुदायिक वनहरूमा वन्यजन्तु अवलोकनका लागि चितवन आउने गरेका छन्। पर्यटक आवागमन वृद्धि गर्न क्षेत्रीय होटल संघ चितवनले हरेक वर्ष चितवन हात्ती तथा पर्यटन महोत्सव गर्दै आइरहेको छ। 2055 सालदेखि सुरु भएको यस महोत्सवकै कारण हरेक वर्ष 25 देखि 30% पर्यटकहरूको आवागमनमा वृद्धि हुने गरेको आयोजकको दावी छ। न्यूज 24 टेलिभिजनका लागि चितवनको सौराहाबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
चितवनको सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव सोमबार सकिएको छ। महोत्सवको आकर्षण नै हात्ती भएकोले हात्ती परिचालन गर्ने माउतीहरूको भूमिका अझ महत्त्वपूर्ण छ। हात्तीलाई सफल बनाउने, उसलाई मार्गदर्शन गर्ने, स्याहार सुसार गर्ने पर्दा पछाडिका हिरोहरू भनेकै माउतीहरू नै हुन्। माउतीसँग हात्ती र उनीहरूको सम्बन्ध, अनुभव र पेसाका चुनौती कस्ता छन् त? एक रिपोर्ट।
वन्यजन्तु आरक्षित तथा निकुञ्ज र यससँग जोडिएका क्षेत्रमा कार्यरत माउतीहरूको अधिकांश समय हात्तीसँगै बित्छ। ऊर्जावान समय हात्तीसँगै बिताउने माउतीहरूको पेसा भने जोखिम मुक्त छैन। सौराहाको निजी हात्तीमा माउती पदमा कार्यरत रामपुकार चौधरीको जीवन नै हात्तीको सेवामा बित्यो। उनी हरेक दिन बिहानै उठेर हात्तीको स्याहार गर्छन्। पर्यटकहरू आए उनीहरूलाई हात्तीमा बसेर जंगल घुमाउन लिएर जानु उनको दैनिकी नै हो। उनी हात्तीको सबै चाल चिन्छन् र उनको चाल हात्तीले पनि पछ्याउँछ।
केटाहरूले त्यो दिन खोज्दैन, काम गर्न खोज्दैन, म हात्तीमा काम गर्दैन भन्छन्, तर उमङ्ग जोस गर्दैन। तर यो पनि वास्तविकता राम्रै कुरा हो। एउटा जनावरलाई आफ्नै देशमा पालेर चराउने काम एउटा गर्यो भने राम्रो हुन्छ भनेर हामीले सन्देश दिन्छु।
उहुँ।
तर युवकहरूले अचेल त्यति ध्यान दिँदैन, उनीहरूले चाहिँ अब अन्य पेसामा अलिकति रुचि देखाउँछ।
दिँदैन। जान रुचि देखाउँछन्।
चौधरीको जस्तै हात्ती तथा पर्यटन महोत्सव 2081मा सुन्दरी प्रतियोगितामा प्रथम भएकी बिजुली कलिका माउती हुन् जंगली गौरव। उनको पनि दैनिकी चौधरीको जस्तै बित्ने गर्छ। उनी आफ्नो हात्ती सौन्दर्यमा प्रथम हुँदा निकै खुसी भएका छन्।
आज फुटबल अलिअलि भइरहेछ, भोलि चाहिँ फाइनल हो सर। मेरो हात्ती चाहिँ ब्युटी कन्टेस्टमा फर्स्ट भएको हो, बिजुली कल्ली भन्ने। हजुर सर, अब भोलि पुरस्कार दिनुहुन्छ।
मेला महोत्सव बाहेक माउतीहरूको दैनिकी भनेकै हात्तीको हेरचाह गर्ने र पर्यटकलाई जंगल सफारी गराउने हो। 13 वर्षको उमेरमा माउतीको जागिर खाएका नवलपुरका गिरिधारी महतो अहिले 44 वर्ष कटिसके। जीवनको 30 वर्ष उनले यसरी नै हात्ती र जंगलकै वरिपरि बिताइसकेका छन्।
नयाँ मान्छेहरू भन्नाले अब पुर्ख्यौली जस्तै अब उसकै घरको अब गार्जियन पहिलाको आफ्नो बुवा हजुरबुवाहरूले काम गर्दै आएको मान्छेहरू चाहिँ यसमै बढी चाहिँ उयो गर्छन् भने अब अहिलेको चाहिँ अरू चाहिँ बढी चाहिँ बाहिरतिर जाने गर्छन्, हात्तीतिर चाहिँ खासै त्यस्तो नयाँ चाहिँ आएको छैन। जे होस् अब हाम्रो चाहिँ अब जस्तै मेरो पहिला बुवालाई यो काम गर्नुहुन्थ्यो, त्यसपछि दाइले गर्नुभयो, दाइपछि म आएँ, अब मेरो बच्चाहरू पनि अब सायद भोलि अब त्यो गर्लान् नगर्लान्। बाहिर भन्दा पनि जस्तै अब यसमै जसले काम गरिरहेको छ उसकै परिवारबाटै चाहिँ रुचि चाहिँ देखाउँछन् हात्तीमा काम गर्नु।
चितवनको सौराहामा जस्तै देशभरका माउतीहरूको अवस्था उस्तै छ। आफ्नो जवानी र बुढ्यौली कष्टपूर्ण हुने गरेको उनीहरूको अनुभव छ। हात्तीलाई नियन्त्रणमा राखेर आरक्ष र निकुञ्जको काममा सघाउने माउते थारू समुदायको रैथाने पेशा हो। तर यो पेशामा अन्य समुदायको पनि प्रवेश भएको छ। पछिल्लो समय नयाँ पुस्तामा भने यस पेसाप्रति त्यति उत्साह देखिँदैन। स्वयं माउतीहरू नै आफ्ना सन्तानहरू यस पेसामा नआउन् भन्ने चाहन्छन्।
हाम्रो चाहिँ अब नयाँ पुस्ता त अब मेरो चाहिँ अब सायद आउँदैन। हामी छोराहरूलाई भनेको हो कि यस्तो काम गर, तर भन्छ कि म यसमा जान्न, अरू काम गर्छु भनेर। तर हामीले कर लगाउँदैन बच्चाहरूलाई कि यो काम गर्नै पर्छ भनेर। म आएँ तर मभन्दा बढी चाहिँ अरूमा रुचि गरोस् भनेर मैले बच्चाहरूलाई सन्देश दिन्छु।
सौराहामा माउते पेसामा आबद्धहरू अझै सङ्गठित हुन सकिरहेका छैनन्। निजी हात्तीको सेवामा खटिएका माउतीहरूको सेवा सुविधा सरकारी माउती भन्दा निकै कम छ भने अन्य सुविधाबाट समेत वञ्चित छन्। जोखिमयुक्त पेसामा भए पनि अझैसम्म उनीहरू बिमाको पहुँचमा समेत आउन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरी, चितवन, सौराहा।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब गुड न्युज।
हिमाली जिल्ला लगायत जुम्ला, कालीकोट, हुम्ला, डोल्पामा पर्वको रूपमा मनाइने पुसे भैलो पर्व लोप हुने अवस्थामा पुगेपछि यसको संरक्षणमा विभिन्न प्रयासहरू हुन थालेका छन्। अहिले मुगुम कार्मरोङ 9 का चिमात, पापु, छायल बस्तीमा स्थानीय मिलेर पुसे भैलो पर्व संरक्षणमा जुटेका छन्। यो भैलो प्रत्येक वर्ष 3 फरक फरक तिथिमितिमा खेलिन्छ। पहिलो देउसी भैली कार्तिक कृष्ण पक्ष अर्थात् गाई तिहारको दिनबाट खेलिन्छ। दोस्रो भैलो कर्णाली खसान क्षेत्रमा मङ्सिरे पूर्णिमाका दिन खेलिन्छ, जसलाई सानो भैली भन्ने चलन छ। अर्को भैलो कर्णाली खसान क्षेत्र र सुदूरपश्चिम खसानका केही क्षेत्रमा पुस महिनाको औँसीदेखि पूर्णिमासम्म खेलिन्छ, जसलाई पुसे भैलो अर्थात् ठुली भैलो भनिन्छ। 16 वर्ष मुनिकाले खेल्ने भैलीलाई सानी भैली र बुढापाकाहरूले खेलिने ठुली भैलीलाई छाँट भैली भन्ने गरिन्छ। महिलाहरूले फरिया लगाउने, आँचला हाल्ने, लट्ठी हातमा लिएर लामो लयमा गाउने गर्छन्। पुरुषहरूले छोटो तरिकाले भैलो गाउने चलन छ। मङ्सिर पूर्णिमा र पुसे औँसीसम्म खेलिएको भैलोबाट उठेको चामल, पैसा, खानेकुरा आदि जम्मा गरेर त्यसको 1-2 दिनपछि नजिकैको चौर वा सार्वजनिक जग्गामा गएर सामूहिक भोज आयोजना गरिन्छ, जसलाई पाठेभात भनिन्छ। पुसे भैलोको बेला विवाह गरेर गएकी छोरीलाई माइतमा बोलाएर आफन्तहरू भेटघाट गर्ने, विभिन्न प्रकारका खाना खाने र सबै गाउँघरमा मानिसहरू एक ठाउँमा जम्मा भएर रमाइलो गर्ने परम्परा छ।
हाम्रो ठाउँमा के भयो भन्दाखेरि अनि भैलो भन्ने पुस पूर्णिमामा, शुक्ल पूर्णिमा, मङ्सिर शुक्ल पूर्णिमा भैलो भन्ने, अनि पहिले पहिले त महिलाले छुट्टै भन्ने, पुरुषले छुट्टै भन्ने हुन्थ्यो। अहिले महिलाले त्यति भन्नु छोडेन। हामीले पनि यहाँ करिब करिब 22-24 वर्ष अगाडि लोप भइसकेको थियो, अहिले 3 वर्ष भयो हामीले जगाएको। अनि यसले आफ्नो दुःख चिन्ता हराउने अनि आफन्त जुन छोरी ज्वाइँहरू आफन्तको भेटघाट गर्ने एक दिन सँगै सकभर त आज यहाँ भएन, अनि घरमा भन्दा यहीँ ल्याएर परिकारहरू वनमै पाखा जग्गामा ल्याएर खाने अनि बेलुकापट्टि हरिणो नाच बाक्टे नाच गरेर रमाइलो परम्परा गर्ने एउटा प्रकृति हो।
यो भैलो अघि बुढापाकाहरूको भनाइअनुसार यो चिन मानसरोवर आएको भैलो भने पुगाड्ने, अनि भैलोमा छोरी बहिनी इष्टमित्र लिएर गाउँभरि छोरी बहिनीहरू भैलो माग्ने, भैलो मागिसकेपछि त्यो सब रुपियाँ अन्न जम्मा गरेर अनि उहिलेको परम्परा के थियो भने बेहुलो बेहुली गर्ने बाजा गाजा बोलाएर पाटे भैलो खान जाने, अनि गाउँका मुखिया ठालु भलादमीलाई त्यो छोरी बहिनी बोलाएर अनि त्यसमा टाटेको छाब्री हुन्थ्यो, त्यो छाब्रीमा छोरी बहिनीको यसै खानु हुँदैन भने छोरी ज्वाइँ बोलाउने, छाब्रीमा पैसा हाल्ने, त्यस्तो चलन, दक्षिणा हाल्ने छाब्री।
पहिला यो राज्यको लडाइँ भएको हो। कौरवले न पाण्डवका भाइ ती सौत्याइनीका छोरा कौरव रहेछन्, तिनीहरूले राज्य बाँड्नु खोज्या, पाण्डवले राज्य बाँड्नु खोजेनन्, लडाइँ भयो। लडाइँ हुँदा पछि हारे, हारेर एक रौको दुई रौकोमा जित्या, जितेर कौरव भोट गयो, नेपालमा पाण्डव रह्यो। त्यहीले मनाएको दिन यो औँसी, पुस औँसी।
पुसे औँसी मनाएको दिन हो, पुसे भैलो हो।
पुसे भैलो।
मुगु जिल्ला लगायत कर्णाली प्रदेशका जिल्लाहरूमा यो पुसे औँसी भैलो लगायत अन्य विभिन्न स्थानीय संस्कृतिहरू आफ्नै फरक चालचलन अनुसार चल्दै आएका छन्। तर पछिल्ला केही वर्ष यता हराउँदै जान थालेपछि परापूर्वकालदेखि मान्दै आएको चाडपर्वहरू बचाइराख्नको लागि स्थानीय जनप्रतिनिधिहरू पनि तातिएका छन्।
हामीले एक नम्बर एक वडा 9 नम्बर वडा चाहिँ आफ्नो इतिहास छ हामीहरूको, हामी छुट्टै आफ्नो पहिचान छ। यो पहिचानलाई हामी मासी जान्छ कि कहिले चाहिँ यो चाहिँ हराउने हो कि भन्ने चिन्तामा छौँ हामीहरू होइन। त्यसले गर्दाखेरि यो चाहिँ गर्नुपर्छ भनेर म 9 नम्बरमा लागि परेको छु।
बलिराजले जुम्लाको सिन्जामा चलाएको भैलो चलन भन्ने कथन पनि पुसे भैलो खेल्दा स्मरण गरिन्छ। नेपालमा जुम्लाका कल्याल वंशी 14औं शताब्दीको अन्त्यतिर सन् 1398 आसपासका बलिराजा रावल शाही र अर्का बलि अर्थात् बलिहाङ पाल्पा बल्ढिङगढी क्षेत्रका मगर राजा थिए भन्ने विश्वास गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब टप 50।
नेकपा एमालेबाट निष्कासित भीम रावलले वाम प्रजातान्त्रिक समिति र गैर कम्युनिस्ट पार्टी बनाउनु भएका छन्। रावलले नेपाली कङ्ग्रेस बीपीका नेता
कपाल त मिलाइछ त आत्तिको थियो अनि भीम रावलको नयाँ जोस रे।
लेखेका हुन्। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त Nepal share market and finance लिमिटेडको व्यवस्थापन तथा सञ्चालनका लागि 4 जनाको नाम स्वीकृत गरेको छ। राष्ट्र बैंकले आह्वान गरेको विज्ञापनमा दरखास्त दिएका मध्येबाट उनीहरूलाई सर्टलिस्ट गरिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजना नेपाली जनताको लगानीमा बनाउने तयारी रहेको बताएका छन्। विश्व बैंक र एटिपीबाट वित्तीय व्यवस्थापन नभई नेपाली जनताको लगानीमा बनाउने उनको भनाइ छ। विश्व बैंकको नेतृत्वमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट असारभित्रमा वित्तीय व्यवस्थापन गर्ने गरी प्रक्रिया अघि बढिरहेको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सीईओमा प्रवीण पन्दाक नियुक्त भएकी छन्। कम्पनीको सञ्चालक समितिको बैठकले पन्दाकलाई सीईओमा नियुक्त गरेको हो। च्याउ दिवसको अवसरमा आयोजित कार्यक्रममा एनसी एग्रोटेकका दीपक नेउपाने सम्मानित भएका छन्। नेपालमा राजा च्याउको व्यावसायिक उत्पादन गरेका नेउपानेलाई च्याउ उत्पादक किसान संघले सम्मानित गरेको हो। नेपालमा विश्वका आँखा सेवा प्रदायक संस्थाहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने भएको छ। International Agency for the Prevention of Blindness IAPB आयोजना हुने इन्साइट लाइभ नेपाल नामक अन्तर्राष्ट्रिय सम्मेलन विक्रमसम्म 2082 वैशाख 16 देखि 18 गतेसम्म काठमाडौँमा हुने भएको हो। नेपाल राष्ट्रिय व्यवसायी महासंघको सातौं साधारण सभा तथा तेस्रो राष्ट्रिय अधिवेशन पुस 20 गते आयोजना हुने भएको छ। अर्जुन अडियालको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ। ग्लोबल आइएमई ब्याङ्कले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत देशका विभिन्न विद्यालयमा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने भएको छ। ब्याङ्कले पुस 18 गतेदेखि आफ्नो स्थापनाको 18औं वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश गर्दैछ। उमडाको ब्रान्ड एम्बेसडरका रूपमा नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीलाई अनुबन्ध गरिएको छ। सोमबार एक कार्यक्रमका बीच दिपेन्द्र सिंह ऐरीले ब्रान्ड एम्बेसडरको रूपमा सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। पाकिस्तानको पन्जाबको फतेहज क्षेत्र नजिकै सोमबार भएको बस दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। बहालपुरबाट इस्लामाबादतर्फ जाँदै गरेको बस M14 मोटरवेमा दुर्घटना हुँदा अन्य 22 जना घाइते भएका छन्। थाइल्यान्डको राजधानी बैंककको लोकप्रिय पर्यटकीय क्षेत्रको एक होटलमा आगलागी हुँदा 3 विदेशी पर्यटकको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। खाओसान रोड नजिकैको एम्बर होटलमा आइतबार राति आगलागी भएको थियो। अमेरिकाले जनवरी 9 लाई दिवंगत पूर्व राष्ट्रपति जिमी कार्टरको सम्मानमा राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जिमी कार्टरको सम्झनामा जनवरी 9 लाई राष्ट्रिय शोक दिवसको रूपमा मनाउने घोषणा गरेका हुन्। तालिबानका सर्वोच्च नेताले आदेश जारी गर्दै घरमा झ्यालहरूको निर्णयमा रोक लगाएका छन्। महिलाहरूले काम गर्ने वा भेला हुने स्थानहरू जस्तै आँगन, भान्सा र इनार जस्ता ठाउँहरू देख्न मिल्ने गरी झ्याल निर्माणमा प्रतिबन्ध लगाइएको हो। र सन् 2025 जनवरी 1 देखि विद्युतीय चुरोट डिस्पोजेबल ई सिगरेटको सेवनमाथि बेल्जियमले प्रतिबन्ध लगाएको छ। स्याउ, तरबुजा र कोला लगायत स्वादका कारण युवा पुस्तामा यो निकै लोकप्रिय रहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले खेलाडीलाई प्रोत्साहन गर्ने पुरस्कारका कारण खेलप्रति युवाहरू आकर्षित हुने बताएका छन्। सोमबार एसपीजी अटोमोबाइल्स प्राली ओमोडा एन्ड जेइको लागि नेपालका अधिकारी वितरकले सोमबार पत्रकार सम्मेलनमा उनले खेलबाट पनि केही गर्न सक्छौँ भन्ने खेलाडीमा आशा र भरोसा बढेको बताएका हुन्। सोही अवसरमा केही हप्ता अगाडि सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलको प्लेयर अफ the tournament भए बापत प्राप्त ओमोडा E5 गाडी पनि हस्तान्तरण गरिएको थियो। एनपीएलको सुदूरपश्चिम रोयल्सका कप्तान समेत रहेका दिपेन्द्रले यस किसिमको पुरस्कारले खेलाडीहरूको आत्मविश्वास बढेको बताएका छन्।
Thank you मेरो टिममेट्स मलाई फाइनलसम्म पुर्याउनु भएकोमा र मेरो म्यानेजमेन्ट ग्रुपलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। खेलाडीलाई प्रोत्साहन हुने यस्तो पुरस्कारहरूले लिगले गर्दा नेपाली युवाहरूमा अझै म क्रिकेटमा केही गर्न सक्छु भन्ने भरोसा र आशा भएको छ।
कार्यक्रममा शारदा ग्रुपका अध्यक्ष शिवरतन शारदा, प्रबन्ध निर्देशक सन्दीप कुमार शारदा र एसपीजी अटोमोबाइल्सका निर्देशक गौरव शारदाले क्रिकेटर दिपेन्द्रलाई उत्कृष्ट खेलाडी बापतको पुरस्कार पनि हस्तान्तरण गरेका थिए। सोही अवसरमा ऐरीलाई कम्पनीको ब्रान्ड एम्बेसडर पनि घोषणा गरिएको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। शेरा दरबार प्रकरणमा माओवादीलाई जोडिएको भन्दै जङ्गिए प्रचण्ड, ओली र देउवातर्फ अनुसन्धान तेर्सिएपछि सरकारबाट हटाइएको आरोप, गिरिबन्धुमा ओलीको पर्दाफास गर्ने चेतावनी।
गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने।
संसद बोलाउने समय घर्किँदै गर्दा पनि अध्यादेशबाट शासन चलाउने मुडमा प्रधानमन्त्री ओली, सहकारी अध्यादेशको रहस्यमा चर्चा सुरु, ओलीको चाहनामा कंग्रेसको समर्थनमै प्रश्न। इन्डिया फाउन्डेसनका अध्यक्ष राम माधवले आरजूलाई भेटेपछि भारतमा तरङ्ग, कूटनीतिक नीति विपरीतको काम भन्दै राम माधवलाई स्पष्टीकरण, नेपालले शिक्षा लिनुपर्नेमा जोड। मूल्य समायोजन नहुँदा घटेका औषधि पनि महँगोमा खरिद गर्नुपर्ने बाध्यता, नेपाली औषधिमा उपभोक्ता मारमा परेको उत्पादक संघको दावी, समायोजनको तयारी चलिरहेको मन्त्रालयको भनाई।
अनुसारले एउटा इस्टाब्लिस गर्न सक्ने हो भने चाहिँ मूल्य तोक्ने भन्ने कुरामा धेरै डिस्कस।
र सकियो चितवन सौराहाको 18औं हात्ती महोत्सव, समापन कार्यक्रममै जंगली हात्तीको आतंक, पर्यटकको पर्खाइमै हुने माउते भन्छन्, सन्तान यो पेसामा नआए हुन्थ्यो।
तर मभन्दा बढी चाहिँ अरूमा रुचि गरोस् भनेर मैले बच्चाहरूलाई सन्देश दिन्छु।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रचण्डले गिरिबन्धु चिया बगानको फाइल खोल्ने दावी गरिरहँदा उनका कार्यकर्ताले शेरा दरबारको जमिन हडपेको खबर बाहिरिएको छ। यसबाट माओवादीहरूको बोली र व्यवहार फरक हुन्छ भन्ने कुरा पुष्टि गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।